समाजको लागि केही पनि छैन त्यहाँ। विवाह हुनु, मिलन हुनु अनि बिछोड हुनुमा कुनै त्यहाँ लिनु दिनु नै छैन। तथापि तपाईँ हामी भनेको एउटा पूर्वीय दर्शनका अनुयायीहरू, हामी त सैनी सनातन धर्मका पथिकहरू हो नि। हाम्रो संस्कारमा त्यो संस्कार कदापि छैन। डिभोर्स भन्ने चिज हाम्रो धर्ममा कतै लेखिएको छैन। हेर्नुहोस्, सम्बन्ध विच्छेदको कुरा हाम्रो पद्धतिमा कतै कहीँ पनि भेटिँदैन। मन पऱ्यो विवाह गरेर सँगै बस, मन परेन छोडिदियो। विवाह यति कच्चा कहिल्यै पनि बन्नु हुँदैन। यो सती चरित्रलाई हामीले हृदयङ्गम गर्न सक्ने हो भने सम्भवतः आजका विवाहहरू यसरी सम्बन्ध विच्छेदको रूपमा पक्कै पनि परिणत हुने थिएन। सतीले पहिलो जन्ममा भगवान शिवकै नाममा आफ्नो शरीरलाई अर्पण गरिदिनु भयो भने दोस्रो जन्म पार्वतीको रूपमा आएर अरू कसैलाई पनि रोज्नु भएन। भगवान नारायण पनि आफ्नो अगाडि दुलाहा बनेर आउँदा माता सतीले त्यसलाई दुत्कार गरिदिनु भयो होइन। मैले एकपटक सङ्कल्प गरेँ जुन शिवसँग विवाह गर्छु भनेर, म अन्य कसैसँग पनि विवाह गर्न चाहदिनँ, भले नारायण मेरो अगाडि आउनुहोस्। मेरो जीवनको वर भनेको, मेरो जीवनको पति भनेको केवल भगवान शिव नै। एउटा हो पतिव्रता धर्म। वास्तवमा हामीले सतीको जीवन चरित्रबाट धेरै पाठ सिक्नु अतीव जरुरी छ। बडो मार्मिक छ सती चरित्र प्रसङ्ग। त्यसैगरी चतुर्थ स्कन्धमा मनु महाराजका सन्ततिहरूकै यहाँ विस्तारकै क्रममा मनु महाराजका दुईजना पुत्रहरू, जसमा उत्तानपाद अनि प्रियव्रतको पनि चरित्रको वर्णन गरिएको छ। जसमा उत्तानपाद कनिष्ठ पुत्र भए तापनि राजा बन्नुभयो। प्रियव्रतोत्तानपादौ शतरूपापते सुतो वासुदेवस्य कलया रक्षायां जगत स्थितो। प्रियव्रत अनि उत्तानपादमा उत्तानपाद हुनुहुन्थ्यो राजा। ठुलो एउटा सार्वभौम क्षेत्र थियो उहाँको आधिपत्यभित्र र आफ्ना धेरै जनताहरूमाथि शासन गर्ने गर्नुहुन्थ्यो राजा उत्तानपादले। राजाकी एउटी श्रीमती पनि थिइन्, रानी पनि थिइन्, जसको नाम थियो सुनीति। सुष्ठु नीति सुनीति, जोसँग असल नीति थियो, अत्यन्तै राम्रो व्यवहार, धेरै गुणहरू, मर्यादाका कुराहरू, शील स्वभाव, यो सबैले भरिएकी थिइन् उनी रानी सुनीति। राजासँग सम्पत्ति पनि थियो, सदमती पनि थियो, तर सन्ततिको भने अभाव थियो। हेर्नुहोस्, सन्तान थिएन। अथाह राज्य छ, जनताहरू सबै आज्ञाकारी छन्, भनेको मान्छन्, धर्मात्मा छन्, सबै चिज छ राजाको घरमा, तर एउटै कुराको अभाव छ, सन्तानको अभाव। सन्तानको प्राप्तिको लागि यिनले पुत्र कामेष्टि यज्ञ पनि गरे, तर पनि सन्तानको प्राप्त भएन। अब राजालाई एउटा चिन्ताले सताउने गर्थ्यो, यति ठुलो राज्य छ, जबसम्म राज्य गर्छु म राजाको रूपमा राज्य गरौँला, तर मैले राजगद्दी छोडेको दिन मैले उत्तराधिकारी आखिरी कसलाई बनाउने त, राजा कसलाई बनाउने, यति ठुलो राज्य मैले कसलाई सुम्पिएर जाने त? राजालाई समय समयमा चिन्ताले सताउने गर्थ्यो। हेर्नुहोस्, एक दिनको कुरा, राजा कतै अर्को राज्यमा जानुभएको रहेछ। अर्को राज्यमा जाने क्रममा राजाले एउटी राजाकी छोरी राजकुमारीलाई देख्नुभयो, जसको नाम थियो सुरुचि। अब राजकुमारी हेर्दा रूपमा बडो सुन्दर थिइन् उनी। ती राजकुमारीलाई देख्ने बित्तिकै राजाको मनमा एउटा इच्छा आयो, अब अहिलेसम्म त मेरा सन्तानहरू त भएका छैनन्, यिनी पनि राजकुमारी रहेछन्, यदि यिनलाई मैले विवाह गरेर लिएर गएँ भने हुनसक्छ यिनीबाट मेरा सन्तान हुने थिए कि, यिनलाई पनि जीवनमा रानी बनाउनु पर्यो। मनमा इच्छा जागो, उनले प्रस्ताव गरे, हे रानी, हे राजकुमारी, म फलानु देशको राजा, म तिमीलाई मेरो जीवनको रानी बनाउन चाहन्छु देवी, म तिमीलाई जीवनभर त्यो सुख शैलमा राख्न चाहन्छु, एउटा दरबारीय भोगमा ऐश्वर्यमा तिमीलाई म राख्न चाहन्छु, तिमी मेरी रानी बन।
सुरुचिले पनि सरस रूपमा स्वीकार गरेन, किनकि राजाले प्रस्ताव गरिरहेका छन् रानी बन्नको लागि, उनले स्वीकार गरेन। अब गान्धर्व विधिद्वारा दुवैको विवाह भयो। राजाले लिएर आए आज सुरुचिलाई आफ्नो दरबारमा। अब यतापट्टि दैव संयोगवश जो सुनीति थिइन् पहिलेकी रानी, भगवती कृपाद्वारा भर्खरै यिनको गर्भमा एउटा सन्तानले प्रवेश गरेको थियो। पछिल्लो समय यज्ञहरू पनि, पुत्र कामेष्टि यज्ञहरू पनि उनले धेरै गरेका थिए, तर यो कुरा राजालाई भने थाहा थिएन। अब त्यसै समय राजाले जब सुरुचिलाई लिएर आए दरबारमा, दरबारबाट प्रवेश गर्दा गर्दै आज सुरुचिले देखेछिन् एउटा राज सिंहासनमा त राजमहलभित्र त कुनै एउटी रानी बसिरहेकी छिन् श्रृङ्गार गरेर। सुरुचि त छक्क परिन्, किनकि रानी बनाउँछु भनेर राजाले लिएर आएका छन्। सुरुचिले प्रश्न गरिन्, हे राजन, यो जो राज सिंहासनमा आज बसिरहेकी छिन् आखिर यिनी हुन् को, जो आज हजुरको राज सिंहासनलाई समलङ्कृत गरेर बसिरहेकी छिन्, यिनी को हुन्, यिनको परिचय के हो?